कोशी कोशीबाट गङ्गा हुँदै समुद्र बने जस्तै अलि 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 गर्दै हामी उचाइमा ल्याउँदैछौँ र पक्का यो व्यवस्थाको अन्त्य गर्दै प्रत्यक्ष कार्यकारी मन्त्रीसहितको अभिभावकीय राज संस्था सार्वभौम सम्पन्न स्वतन्त्र
हेलो हेलो नमस्कार आदरणीय दर्शक, यति बेला हामी तिनकुनेमा छौँ।
भोका नाङ्गा कङ्ग्रेसहरूले आज जनतालाई गरिब बनाएको हुँदा
आज जनसागर ओह्राल्ने तरिकाले चाहिँ यहाँ कार्यक्रम हुँदैछ।
म जस्ता धेरै अपाङ्ग साथीहरू, घाइते साथीहरू जो जनयुद्धमा धेरै शहादत हुनुभयो, आज देशको लागि मातृभूमिको लागि मर्नुभयो, उहाँहरूले के पाउनुभयो, हामीले के पायौँ, देशले के पायो?
यति बेला बिहान करिब करिब 10:30 हुनै आँटेको छ। यहाँको अहिलेको माहौल देखाउँदाखेरि यस्तो छ, यो जनमास चाहिँ राजा ल्याउनुपर्छ, राज संस्था चाहिन्छ भन्नेहरूको यो जनमास हो। यहाँ राजा आउने कि नआउने त्यो अर्को पाटो भयो, तर यहाँ राजा ल्याउनुपर्छ भन्नेहरूको यो भिड छ।
आज 2 करोड नेपाली जनताले, 2 करोड 90 लाख नेपाली जनताले के पायो? त्यसको प्रश्न बालुवाटारमा रहेका खड्ग प्रसाद ओलीलाई प्रश्न गर्न चाहन्छु, खुमलटारमा रहेका प्रचण्डजीलाई प्रश्न गर्न चाहन्छु, बुढानीलकण्ठमा रहेका शेरबहादुर दाईलाई प्रश्न गर्न चाहन्छु, तपाईँले देशमा पञ्चायती व्यवस्थाका विरुद्ध लड्नुभयो,
यहाँ आज कहीँ कार्यक्रम हुँदैछ। जन आन्दोलन भन्दा पनि जनसागर ओह्रालेर राजा ल्याउनुपर्छ भन्ने हो। के देशलाई राजा आवश्यकता हो त के हो भन्ने कुरा चाहिँ भइरहेको छ। के छ त आज जनता चाहिँ के चाहन्छन्, के हुन्छ त आज गणतन्त्रवादी र राज संस्थावादी चाहिँ
तपाईँले यो देशमा महेन्द्र राजाका
यहाँ ठुलो जनसागर ओह्राल्ने कार्यक्रम हुँदैछ।
पूर्वाधार विकासका योजनामा भाँजो हालेर युनियन खडा गरेर देशका उद्योग धन्दामा राजनीतिकरण गरेर।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।
किराँत मुस्लिम सहितको हिन्दू अधिराज्य नेपाल हामी कायम गर्न चाहन्छौँ।
सम्भव छ?
सारा नेपाली जनता लागे, हामी लागिरहेका छौँ, हामीले यसलाई सम्भव देखिरहेका छौँ। किनभने यिनीहरूले यो जनताबाट म्यान्डेट लिएर आए, त्यही जनआन्दोलनको नामधारीबाट यिनीहरूले सत्ता लिए। आज नेपाली जनता सारा विदेशी बाध्य हुनु पर्यो। यो देशलाई यिनले सात खण्डमा टुक्रा टुक्रा पारे।
तपाईँहरूको एजेन्डा जुन छ नि, राज संस्था पुनर्स्थापना गर्छौँ भनेर, यति यो झन्डाले तपाईँ अहिलेको व्यवस्थासँग लड्न सक्नुहुन्छ?
हजुर हजुर, अब हाम्रो समय आउँदैछ, साथीहरू आउँदै हुनुहुन्छ, हामी लड्छौँ।
तपाईँ कार्यक्रम,
एकबाट दुई, दुईबाट तिन हुँदै हजारौँ हजार एउटा सानो नदीबाट कोशी, कोशीबाट गङ्गा हुँदै समुद्र बने जस्तै अलि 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 गर्दै हामी उचाइमा ल्याउँदैछौँ र पक्का यो व्यवस्थाको अन्त्य गर्दै प्रत्यक्ष कार्यकारी मन्त्रीसहितको अभिभावकीय राज संस्था सार्वभौम सम्पन्न स्वतन्त्र बौद्ध हिन्दू बौद्ध किराँत ताम्सालिङ मुस्लिम सहितको हिन्दू अधिराज्य सारा नेपाली हट्ने संविधानको घोषणा हामी गर्नेछौँ।
तपाईँको यो जो राजतन्त्र राज संस्थाको राजावादीको विरोधमा अहिले उर्लिएको छ नि, तपाईँहरूको मास यो मास दुईतिर फाटेको छ अहिले, होइन?
हजुर हजुर हजुर, होइन, यो त यो एक भइसक्यो।
तपाईँ
यसमा सम्पूर्ण राष्ट्रवादी राजावादी शक्तिहरू आज यहीँ सबै यहाँ देखा परे, यहीँ आउनुहुन्छ।
आदरणीय जनसमुदाय, राष्ट्रप्रेमी साथीहरू, अब तपाईँ हाम्रो बिचमा राष्ट्रप्रेमी, राष्ट्रको गाथा लिएर हैन, राष्ट्रप्रति समर्पित,
आज हामी सबैको सल्लाह सहमति बमोजिम उहाँहरू आउने निर्णय भइसक्यो। कोही राष्ट्रवादीहरू छुट्दैन।
कहिलेसम्म तपाईँ राजालाई राजगद्दीमा बसाउनुहुन्छ?
काम नागरिकप्रति समर्पित केही आफ्ना विचारहरू राख्नको लागि हाम्रो आदरणीय यदु सिग्देलजी आउँदै हुनुहुन्छ।
अब यो जनताले गर्ने निर्णय हो। हामी अधिक परिश्रम गरेका छौँ। यसलाई लगभग लगभग हाम्रा गुरु जगमानजीको चाहिँ साउनसम्म भनेको छ। हामी चाहिँ लगभग छिट्टै भर्सकसहित नत्र वैशाखमै पनि आन्दोलन चर्काएर यिनलाई उडाएर यिनलाई लखेटेर यो कालो सूचीमा परेको देशलाई सेतो सूचीमा ल्याउने र नचल्ने पासपोर्टलाई हामी चल्ने भन्ने गरिकन र यसलाई सबै जात जाति आँटेको
हाम्रो उहाँ हुनुहुन्छ केन्द्रीय प्रशिक्षण विभागको प्रमुख हुनुहुन्छ र उहाँका केही विचारहरू तपाईँहरूले धन्यवाद।
धन्यवाद।
धर्म सापेक्ष हिन्दू अधिराज्य नेपाल, कुलमान जस्ता काम गर्ने मान्छेलाई ऊर्जा मन्त्री, बालेन जस्ता मान्छे प्रधानमन्त्री हुन् भन्ने कुरा चाहिँ हामी अगाडि बढेका छौँ।
मैले यो झन्डा नै बोकेर तपाईँहरूसित बोल्ने अवसर पाएको छु।
र यो देशमा सच्चा राष्ट्रभक्त नागरिकले प्रधानमन्त्री बन्नुपर्छ र खाता एउटा खाता प्रधानमन्त्रीको र सारा मन्त्री कर्मचारीको सांसदको हुनुपर्छ, जुन प्रत्यक्ष उसको धन कति हो त्यहाँ देखेर अनि उसले कति कमायो त्यो देखिनु पर्यो।
आयोजक कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु। मैले अर्थात् नागरिक बचाउ महाअभियानको टिम मेची महाकाली अभियान गरिरहँदा हरेक कार्यक्रमको अगाडि मैले बोल्ने गरेको छु,
यी दलाल
तपाईँले विगतदेखि सडकमा यसरी र्याली गर्दै आउनुभएको छ,
जहाँ मान्छेहरूको उपस्थिति कम हुने गर्छ,
म त आइरहन्छु,
होइन?
जनसमुदायको उपस्थिति कम हुने गर्छ।
तपाईँको र्यालीले अहिलेसम्म केही निकास निकालेको छैन, होइन?
त्यति बेला मञ्चमा खाली कुर्सीमा खाली चौरमा यदु सिग्देलको
आगामी दिन पनि यसरी र्याली गर्दै गर्दा तपाईँको र्यालीले निकास दिन्छ भने
दिने नै यसैले हो, दिने नै यसैले हो।
आवश्यकता पर्छ। त्यति बेला मैले सारा
सडकमा त आइराख्नु भएको छ, अहिले
अब प्रयत्न हो, यो
नेपाली
र्याली गर्नु
प्रयत्न हो, यो सफल हुन्छ भन्ने सयमा सय विश्वास छ।
जनताको ध्यान तान्नको लागि कोही साथीहरू भिडियो गर्दै हुनुहुन्छ भने पनि यसलाई देश विदेशमा प्रक्षेपण गरिदिन र प्रसारण गरिदिनको लागि मैले सादर निवेदन गर्छु।
हामीले जनताको साथ मागिरहेका छौँ, साथ देऊ, साथ देऊ। यसले कङ्गाल बनायो, देश बिग्रियो, यी भ्रष्टले देश खाए, देश टाट पल्टियो, सङ्घीयताका नाममा लाखौँ मान्छे लुटिए।
पत्रकार मित्रहरू, आजको यो विशाल नागरिक विद्रोह जनआन्दोलन भाग 3 तपाईहरूको बीचमा
आज यो 200-400 तिर्नुपर्ने कर आज लाख लाख हजार हजार तिर्नुपर्छ। अब कुलमान जस्तो राजस्व उठाउ मारवाडीलाई उठाउन
कुलमान घिसिङले त काम गर्न सकेन, त्यही भएर हटाइयो भन्ने आरोप छ नि।
हाम्रा केन्द्रीय अध्यक्ष हिजो मात्रै राजा ज्ञानेन्द्र वीरविक्रम शाहबाट
होइन, 55 जना मारवाडीले उठाएको अरबौँ अरबौँ पैसा चाहिँ घुर्ता गर्छु भन्दा जबरजस्ती 4 महिनाको म्याद हुँदाहुँदै कुलमानलाई बर्खास्त गरियो।
जनआन्दोलनका सर्वोच्च कमान्डरको उपाधि लिएर यो कमान्डरको प्रमुख आदरणीय केन्द्रीय अध्यक्ष नागरिक बचाउ महाअभियानका
यो व्यवस्था असफल छ, यो गणतन्त्र गनायो, यसलाई फाल्नुपर्छ। अभिभावकीय राजा सारा जात आँट्ने, हिन्दू बौद्ध किराँत मुस्लिम ताम्सालिङ
खुल्ला हृदयका धनी,
तपाईँ यति भनिदिनु, राज संस्था
कुमाल रिमाल जति सबै आँट्नुपर्छ यहाँ।
माटो मातृभूमि र देश र
स्थापना गर्न लाग्नुभयो कि राजतन्त्र?
यो अभिभावकीय राज संस्था, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, सबै जात जातिको संवैधानिक व्यवस्था सहितको संसदीय व्यवस्था, कानुन बनाउने सांसद, प्रधानमन्त्रीले अर्थविद, सीमाविद, कानुनविद, अन्तर्राष्ट्रिय पहिचान दिलाउन सक्ने कतिला कतिला जस्तो पहिला चाहिँ भएका थिए के अरे यो भेषराजु थापा, यो पाण्डे अमरबहादुर, त्यस्ता पाण्डे जुन छन् यो खालका मान्छे आउनु पर्यो जसले देशलाई एउटा दिशा निर्देश गर्छ र देश राम्ररी विश्वमा नेपाल र नेपाली भन्ने पहिचान खुल्छ।
सर्वहारा र भुइँ मान्छे र नेपाली जनता बचाउनुपर्छ भनेर अहोरात्र खटेर उहाँले आफ्नो जीवनलाई बलिदानी दिएर एकजना क्यान्सर पीडित व्यक्ति तमाम रोगको भारी बोकेर भए पनि म मात्रै होइन, सारा नेपाली जनताहरू रोग र भोकले, शोकले आक्रान्त भए। यसकारण पनि मैले रोग टाल्नुभन्दा यो देशमा भएका दलाल तस्कर र माफियाहरूलाई जो रोग टालेर पनि राष्ट्रघाती र देशद्रोही गरेर
जहाँ जहाँ राजा जाँदा नेपालीको शान्ति हो, आज त्यो शान्ति ठगमा परिणत भयो।
अहिलेको सरकारदेखि तपाईँ सन्तुष्ट हुनुहुन्न?
यो देशमा गणतन्त्र लादेर नेपाली जनतालाई
देशले परिवर्तन खोजेकै हो?
त्यसले खोजेको छ र यो परिवर्तन हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
17,000 मान्छेलाई काटेर आज सत्ता र शक्तिको
परिवर्तन अवश्य भावी छ, ढिलो छाँटो यो 82 भित्रमा यो व्यवस्था जानुपर्छ।
हस्, धन्यवाद।